हेलो गाइस, सबैजनालाई स्वागत छ। सो आज म तपाईलाई जेएलसीसी को टुर गराउने छु। सो यो जेएलसीसी को नयाँ बिल्डिङ हो। हजुरहरूले जेएलसीसी को नाम सुन्नु भएको छ कि छैन थाहा भएन हैन, तर जेएलसीसी भनेको चाहिँ नेपालकै नम्बर 1 जापानिज स्कुल हो, जसले चाहिँ जापानिज अध्ययन गराउँछ र यो टप 1 मा नै पर्छ। यसमा धेरैभन्दा धेरै विद्यार्थीहरू पढिरहेका छन्। सो यहाँ हेर्न सक्नुहुन्छ केही स्टुडेन्ट, सबैजना स्टुडेन्टहरू हुन् आज हेर्नलाई आएको छन्। यो भर्खरै आज खुलेको छ, त्यसैले म हजुरलाई आज यसको टुर गराउनेछु र ढिला नगरिकन यो भिडियोलाई चाहिँ फर्स्टदेखि एन्डसम्म हेरिदिनु होला है। सो गाइस, अब हामी भित्र छिरिरहेको छौँ। हेर्न सक्नुहुन्छ क्या दामी छ, वाह यस्तो राम्रो। हेर्न सक्नुहुन्छ सोफादेखि लगेर सबै खतरनाक छ। र यो चाहिँ के रहेछ, यो मिटिङ हल हेर्न सक्नुहुन्छ। मिटिङ हल एकदमै खतरनाक मिटिङ हल छ, राम्रो खालको, एकदमै जापानिज स्ट्रक्चरमा बनेको छ। तपाईँहरू जस्तै अब यो ठाउँमा आउनुभयो भने तपाईँलाई कस्तोदेखि भित्रदेखि कस्तो फिल हुन्छ भन्दाखेरि तपाईँ जापानमै हुनुहुन्छ र जापानमै अध्ययन गरिराख्नु भएको जस्तो फिल हुन्छ हैन साथीहरू, हेर्न सक्नुहुन्छ। तर धेरै राम्रो छ यो, वाउ। सबै के ए टु जेड एउटा एउटा डिटेल्समा ध्यान दिएको छ। कस्तो खालको बिल्डिङ स्ट्रक्चर हो, कस्तो खालको के के चाहिन्छ, सबै ए टु जेड राम्रो राम्रो छ कि। अब हेर्न सक्नुहुन्छ, म तपाईँलाई अहिले सबै टुर गराउने छु। कस्तो राम्रो टाइलदेखि लगेर सबै टफेनहरू पनि राम्रो छ। अब हामी अर्कोतिर जान्छौँ। वाउ, बब्बाल छ। ओ my God, lift पनि रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू, लिफ्ट पनि, तर लिफ्ट भएको चाहिँ धेरै राम्रो हो।
प्लस मिटिङ रुम
यो चाहिँ लाइब्रेरी हो जस्तो छ, एकदम राम्रो छ बसेर पढ्नलाई। हेर्न सक्नुहुन्छ अलिअलि म्यागजिनहरू, जापानिज बुकहरू पनि छ, लकरको फेसिलिटी पनि रहेछ। कस्तो राम्रो के, वाउ। हेर्नुहोस् त, मैले अहिलेसम्म नेपालको कुनै पनि कन्सल्टेन्सीमा या स्कुलहरूमा यस्तो खालको फेसिलिटी चाहिँ देखेको छैन, जुन चाहिँ यो एउटा जेएलसीसी इन्स्टिट्युटमा छ है। कति राम्रो, वाउ। सो गाइस, हामी फर्स्ट फ्लोरमा एन्टर गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। सो फर्स्ट फ्लोरमा क्लासरुमहरू रहेछ, हेर्न सक्नुहुन्छ कति राम्रो राम्रो क्लासरुम। र क्लासरुमको नामहरू पनि रहेछ सिटी वाइज, जस्तै टोकियो, वाउ, फुकुओका, क्योतो। त्यसपछि क्लासरुम कति राम्रो के, कति राम्रो, पुरै जापानिज भाइब आइरहेछ भित्र बस हेरेर। सबै सबै फल सेलिङदेखि लगेर सबै राम्रो छ। र यो मैले एउटा चाहिँ नोटिस गरेको छु अघिदेखि होइन, प्रत्येक क्लासरुममा एउटा एउटा त्यो रहेछ, घडीहरू रहेछ, टाइमहरू, त्यो चाहिँ धेरै राम्रो। हेर्न सक्नुहुन्छ चार्ट पेपरहरू रहेछ, कति राम्रो, ब्युटिफुल के, के नै भन्ने हो।
यो चाहिँ सेकेन्ड फ्लोर र सेकेन्ड फ्लोर पनि फर्स्ट फ्लोर जस्तै सबै क्लासरुमलाई एउटा एउटा नामले चाहिँ डिनोट गरेको छ र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बेन्चहरू रहेनछ। वाउ, कति राम्रो के, सबै राम्रो छ यतातिरको ए टु जेड हैन। मलाई चाहिँ सबै मन परिरहेछ, कस्तो खतरनाक। वाउ, यो क्लासरुममा बेन्च राखेको तरिकादेखि लगेर सबै के, र फेसिलिटीको त कुरै नगरौँ, सबै के कस्तो राम्रो छ। वाउ,
ありがとう。
यो चाहिँ हाम्रो थर्ड फ्लोर, कति राम्रो के। वाउ, यो चाहिँ छुट्टै खालको मिटिङ हल रहेछ। यो चाहिँ अलिकता कुल टाइपको के। वाउ, कस्तो राम्रो लाइटहरूदेखि लगेर सबै कुराहरू एउटा एउटा डिटेल्समा चाहिँ ध्यान दिएको छ। अब म चाहिँ फ्युचरमा यदि घर हालेँ भने म चाहिँ यो घर बनाउने आर्किटेक्चर र इन्जिनियरलाई चाहिँ हायर गर्नेछु है। वाउ, यो चाहिँ हल रहेछ, कति ठुलो हल हो। वाउ, यहाँ चाहिँ अब जापानिजहरूले के के फङ्सनहरू एटेन्ड गर्न सक्छन् हैन, र कल्चरल प्रोग्रामहरू पनि हुनसक्छ यो ठाउँमा। र तपाईँहरू यदि जापान जाने सोचिराख्नु भएको छ भने चाहिँ एकचोटि जेएलसिसी चाहिँ भिजिट गर्नु होला है। कति राम्रो के, सबै कुरामा ध्यान दिएको छ। मलाई चाहिँ सबै यहाँको डिजिटल सिस्टमदेखि लिएर हेर्नुहोस्, किताबहरू रहेछन्, सबै जापानिज ए टु जेड जापानिजमा रहेछ है। सो यसको लोकेसन चाहिँ ठ्याक्कै युनाइटेड कलेजभन्दा अलिकति अगाडि गएर लेफ्ट मोड्ने हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ कुमारीपाटी। वाउ, कस्तो राम्रो छ। यताबाट भ्युज पनि कति राम्रो देखिरहेछ, भ्यूहरू हेर्न सक्नुहुन्छ, हरिया रुखहरू छन्, कस्तो राम्रो। र गाइजहरू, यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु, किनभने चाहिँ हजुरको लाइक सेयर सब्सक्राइबले म यस्तै भिडियोहरू हाल्नेछु। ल बाई, सी you soon.